नमस्ते, welcome back to another new vlog. म अहिले सेन्ट्रल आइपुगेको छु। सेन्ट्रलबाट चाहिँ अब म यहाँनिर जाँदैछु। मान्छेहरू हेर्न सक्नुहुन्छ कति हो कति, आमामामामामा भिडभाड छ, भिडभाड छ है। अब यहाँबाट निक्लिएर म चाहिँ सेन्ट्रल कस्तो छ, हङकङ सेन्ट्रल कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँछु है त। कति धेरै मान्छे क्या, कति धेरै, आमामामा मान्छे देखेर म त हैरान भइसकेँ यार। यस्तो भिडाभिड उता आइरहेको छ है, उता आइरहेको छ, यता ओर्लिरहेको छ, यता जाने गइरहेको छ, आउने आइरहेको छ। बाफ्रे के साह्रो भिड। यो चाहिँ हङकङ ए साथी हो ल। सानो ठाउँ, एकदम पपुलेसन छ, त्यो भएर चाहिँ मान्छे पुरै गायब हुन्छ यहाँ, हराइन्छ पुरै। तपाईँको एकदम बिजी सहरमा गनिन्छ क्या हङकङ। अब म जानु चाहिँ गइरहेको छु होइन, तर कहाँ गइरहेको छु, यो मान्छेहरू सबै यसरी गइरहेको छ, त्यसको पछि पछि लगाएर गइरहेको छु कि म चाहिँ। अब कहाँ पुग्ने हो के हो थाहै छैन। अब यही त होला नि सायद होइन, यही जस्तो लगाएर हिँडिरहेको छु पछि पछि। हुन त एक्जिट लेखेको छ यहाँनिर, एक्जिट लेखेको छ, टाउन निन भनेको छ। अब यही त होला नि सायद। अब सब मान्छेहरू यतै गइरहेको छ हो, म पनि अब यतै जानु पऱ्यो नि त, पछि पछि गइरहेको छु। अब यतै त होला नि। हङकङ भनेको अब एक्सपेन्सिभ पनि छ अलिकति, विश्वको 5 नम्बरमा पर्छ होला, एक्सपेन्सिभ ठाउँ हो क्या हङकङ। सानो ठाउँ, मान्छेको ज्यादा पपुलेसन भएपछि त्यही त हो नि। मलाई चाहिँ त्यहाँनिर एकजना म्यामले चाहिँ पहिला सँगै काम गरेको म्यानेजर हो मेरो चाहिँ, उहाँले वेट गरिराख्नु भएको छ अरे एक्जिट सीमा, यतै रहेछ एक्जिट सी भनेपछि यहाँ रहेछ। एक्जिट सीमा चाहिँ म जाँदैछु। यत्रो हिँडिसकेँ, 5 मिनटै हिँडिसकेँ होला मेट्रोबाट ओर्लेर म मेट्रोमै लाग्यो होला 40 मिनट जति आउनुको लागि उहाँबाट। अब यहाँ हिँड्दाखेरि यहीँ निक्लिनु नै लाग्ने छ 10-15 मिनट त। बल्ल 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 खोज्दा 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 बल्ल निक्लिनु पाएँ यहाँ एक्जिट सीमा। ल बल्ल बाहिर हिँड्छु म चाहिँ एक्जिट सीमा। है टाइम लाग्यो, त्यसमाथि टाइम लाग्यो। मुनि हेर्दा हेर्दै यहाँ ल हङकङको सेन्ट्रल आइपुग्यो। डबल डेकर बस हुन्छ यसरी आनन्दको, यस्तो छ ल हङकङ सेन्ट्रल यहाँ यस्तो छ ल। यहाँ हङकङमा चाहिँ तपाईँको यसरी डबल डेकर बसहरू हुन्छ। पहिला ब्रिटिसले शासन गरेको हुनाले गर्दाखेरि यहाँ ब्रिटिसको लन्डनको जस्तो स्टाइलको बसहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ यसरी मान्छेहरू वेट गरेको छ, जहाँ पनि जहाँ भिड हुन्छ कि एकदमै भिड हुन्छ यहाँ चाहिँ। सेन्ट्रल चाहिँ यस्तो छ, एकदम भिड हुन्छ यहाँ चाहिँ। बाहिर त म निस्केँ कि, तर यहाँ मेरो जुन म्याम आउनुहुन्छ उहाँ अपोजिट साइडमा हुनुहुँदो रहेछ कि। म बाहिर यहाँ निस्केँ अहिले, ए हराएर हैरान भयो यहाँ त। सेन्ट्रल आएको, फर्स्ट टाइम सेन्ट्रल आएको है। सेन्ट्रल चाहिँ फेरि उता मङकङ जोडन चाहिँ हिँडिरहेको, यो सेन्ट्रल आएको ट्रेनमा मेट्रोमा फर्स्ट टाइम। यस्तो पो छ त गति हेर्नु त यहाँ, यस्तो यस्तो गाडीहरू कुद्छ यहाँ हङकङमा। ल ट्रेन हेर्नु त, ट्रेन हो यो हो, यस्तो मजाको गाडी। ल यहाँ हेर्नु झिलिमिली छ अहिले बेलुकाको टाइममा। यहाँ हेर्नुहोस् यस्तो मजाको छ ल। के हो यो बसहरू, डबल डेकर बसहरू। हङकङ सहर घर हाम्रो पोखरा। ल म चाहिँ अब यहाँ अपोजिट साइड काटेर यहाँबाट चाहिँ यो अपोजिट साइड जाँदैछु। How are you? Finally यहाँ मेमलाई भेट्छु।
Hi. Hello.
मेरो YouTube channel.
Welcome to Hong Kong.
Yeah, welcome to Hong Kong.
Now we are in Central.
Finally, yeah, we are in Central.
This one is the Central Market.
Central Market.
It's a bit more for
This one, the old market?
Before it's old market. But now renovation after change. Here is a restaurant.
Yeah, it's the bar, dining ground. So beautiful. Last चाहिँ राम्रो छ यहाँनिर पुरानो सेन्ट्रल मार्केट। तपाईँको सेन्ट्रलको पुरानो मार्केट रहेछ यहाँ। मेरो पहिलाको म्यानेजर हो उहाँ चाहिँ, यहाँ हङकङै बस्नुहुन्छ, यहीँ हङकङ लोकल हुनुहुन्छ। यो यहाँ भेटेर एकछिन अहिले घुम्दैछु, रातिको समय चाहिँ एकछिन घुम्दैछु। हङकङ यस्तो, हङकङ सिटी चाहिँ यस्तो छ। सेन्ट्रलको नाइट भ्यू घुमेर हिँडिरहेको छु। हङकङ व्यस्त त सहर छ। हङकङको त जनसङ्ख्या भनेको चाहिँ 70 लाखको हारीमारी छ। यो यहाँको एकदमै संसारको एक्सपेन्सिभ ठाउँ मध्येमा यो पनि एउटा हङकङ पर्छ। अहिले म चाहिँ सेन्ट्रलको केही ठाउँहरूमा घुम्न जाँदैछु। अहिले चाहिँ रातिको समय भएको छ अहिले। अब तपाईँहरूलाई नाइट भ्यू म देखाउँछु। यता हेर्न सक्नुहुन्छ यो सबै एरिया रातिको समय हो यो चाहिँ। अहिले लगभग 8 बजेको छ यहाँनिर चाहिँ हङकङमा। यहाँबाट भित्र जाने अब डङ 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 डङ्की, डङ डङ डङ्की।
Now have many, many.
Japanese.
Japanese?
Japanese food inside.
Okay. Japanese.
Like a Japanese supermarket.
Okay. Hong Kong station यहाँनिर छ। We'll go up like this. यहाँ हेर्नु नि कति मान्छे छ यहाँ। एलिभेटर यस्तो रहेछ, कति मान्छे छ। बाफ्रे। This one also shopping mall, right?
Yeah, many, many building.
Shopping mall.
You can see many buildings.
Yes.
And go to upstairs. Have many restaurant and bar. We need to go to Lan Kwai Fong. Also, it's the same way.
Yes.
But cross here, then go down in the Lan Kwai Fong.
Okay. Then we can try the dang dang.
Dang dang, ding ding.
Dang ding.
Ding ding.
Ding ding ding. यस्तो एरिया रहेछ भने यो चाहिँ माथि माथि हिँड्ने मान्छे हिँड्ने चाहिँ माथि माथि, यहाँ तल चाहिँ, यहाँ तल चाहिँ गाडी हिँड्ने होइन। माथि माथिबाट चाहिँ छिटोको छरितको लागि चाहिँ माथि माथिबाट यहाँनिर हिँड्नु पर्दो रहेछ। मान्छेको चाहिँ अब एकदम भिडभाड हुन्छ। यहाँ तलबाट चाहिँ गाडी हिँड्ने, माथिबाट मान्छे हिँड्ने सर्टकटको लागि। एकदम नाइटमा चाहिँ घुमिरहेको छु म अहिले। रमाइलो भइरहेको छ यहाँनिर हङकङ नाइटको भ्यू चाहिँ। सेन्ट्रल हङकङ सेन्ट्रलमा चाहिँ अहिले घुमिरहेको छु। यो यसरी भित्रभित्रै माथि माथिबाट एलिभेटर चढ्दै घुम्दै जाँदै यता। खतरा लाग्यो मलाई चाहिँ, खतरा लाग्यो। यहाँ भित्रभित्र हेर्नु नि कति लामो छ यो भित्रभित्रै, यो मान्छे मात्रै हिँड्ने एलिभेटरहरू भित्रभित्रै छ। अब यहाँ चाहिँ ups Hollywood Road, Hollywood Road,
And the upstairs is Shin Zhongshan.
Sung Man Mo Temple, right?
Yeah.
Man Mo Temple. So now we
We just cross here and go to Lan Kwai Fong.
Okay. Lang Hong Kong.
Lan Kwai Fong.
Lan Kwai Fong. हामी चाहिँ लाङ क्वाङ फङमा जाँदैछ अहिले चाहिँ। यहाँनिर यस्तो रहेछ यहाँ रातिको समय अहिले होइन। बाटो सानो सानो यस्तो उकालो ओह्रालो होइन। यो चाहिँ बारहरू एरिया होइन, खतरा रहेछ यहाँ चाहिँ। असाई यो स्टाइलको बारहरू तपाईँको यो चाहिँ बेलुका बेलुका खोल्ने होइन, रातिको समयमा खोल्ने। तपाईँको यहाँ चाहिँ पुरै मान्छेहरू इन्जोय गर्नुको लागि आउने सबै बारको एरिया रहेछ यो सेन्ट्रलमा चाहिँ सबै। हङकङमा चाहिँ यहाँको लोकल भन्दा यहाँ चाहिँ धेरै किसिमको मान्छेहरू देख्न सकिन्छ यहाँनिर। जस्तै नेपालीहरू, इन्डियनहरू यहाँ धेरै धेरै हुनुहुन्छ नि त यहाँनिर होइन। विदेशीहरू जस्तो देखिन्छ कि धेरै। यो पहिला ब्रिटिसले चाहिँ तपाईँको 157 वर्ष राज गरेको एरिया हो यो, 1997मा चाहिँ छोडेको हो। त्यसपछि चाहिँ सबै यो एरियाहरू उकालो ओह्रालो मजाको रहेछ यो ठाउँ चाहिँ। यो चाहिँ कस्तो ठाउँ रहेछ भने चाहिँ एकदम रातिको समयमा बारहरूको लागि मात्रै रहेछ क्या। म्यामले यहाँनिर लु हिँडी हिँडी यहाँनिर एरिया रमाइलो हुन्छ भनेर भन्नुभएको थियो। यहाँ आएको यो चाहिँ सबै बार लाइन, होटल लाइन एरिया रहेछ क्या। रातिको समयमा खोल्ने, यहाँ आउने र मनोरञ्जन गर्ने, त्यही त हो नि होइन। समयको त्यो दिनभरि काम गर्ने, बेलुका आएर यहाँ रमाइलो गर्ने, त्यस्तो टाइपको रहेछ यहाँ यो एरिया चाहिँ। माथि पाहाड जस्तो, यो इलाम जस्तो यस्तो एरियाहरू रहेछ यो होइन सबै। तर अलि उतापट्टि पल्लोपट्टि त मान्छे प्याक थियो, यतापट्टि चाहिँ खाली रहेछ सबै। यो बार एरिया राम्रो सजिलो। आज चाहिँ म हङकङमा छु, हङकङको सेन्ट्रल उसमा घुमिरहेको छु। नाइट टाइम एकदम रमाइलो भइरहेको छ। हङकङको नाइट एरिया चाहिँ यस्तो छ, भइरहेछ, रमाइलो भइरहेछ। अहिले जति राति भयो त्यति रमाइलो भइरहेछ है। अब यहाँनिर हल्का यसो बसिरहेको छु अहिले चाहिँ, रेस्ट गरिरहेको छु। हङकङ तपाईँहरूलाई कस्तो लागिरहेको छ यसो हेर्नु है, भिडियोहरू हेर्नु।
Kwai Fong.
लाङक्वाई फङ, लाङक्वाई फङबाट चाहिँ या
We go the bar is TAO.
म चाहिँ यहाँबाट अहिले फर्किँदैछु। यो म एकछिन घुमेँ यहाँनिर, अब फर्किँदैछु यहाँनिर। भिडियो पुरा हेर्नु होला। यहाँ म अर्को ठाउँ जाँदैछु, अब यहाँ मेमसँग अर्को ठाउँ जाँदैछु। यो सेन्ट्रल घुमेर चाहिँ, यो नाइटको नाइट भ्यू सेन्ट्रल घुमेर चाहिँ अब म जोर्डन जाँदैछु। कस्तो छ भने हङकङ चाहिँ तपाईँको यहाँको हरेक मान्छेहरू चाहिँ यहाँको भाषा त खासमा क्यान्टोनिज भाषा हो, मकाउ र यहाँ हङकङको एउटै हो होइन। तर यहाँनिर चाहिँ इङ्ग्लिस, सबै इङ्ग्लिस बोल्छ क्या मान्छे एकदम। यहाँ चाहिँ कुनै पनि उयो तपाईँलाई टेन्सनै हुँदैन, किनभने इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने तपाईँलाई टेन्सनै छैन यहाँनिर। यहाँबाट एमटिआर चढेर चाहिँ म जोर्डनतिर जाँदैछु फेरि अहिले। सेन्ट्रल स्टेसन हो, सेन्ट्रल स्टेसन हो यो चाहिँ। यहाँबाट चाहिँ अब यहाँबाट भित्र अब म जोर्डनको लागि फेरि जाँदैछु। China also underground must of all.
China?
Yeah.
China also have under the street.
Underground, yeah. यो चाहिँ कस्तो छ भने यो सेन्ट्रलबाट जोर्डन जाँदाखेरि चाहिँ अन्डरग्राउन्डबाट समुद्रको अन्डरग्राउन्डबाट चाहिँ उयो जान्छ, के अरे मेट्रो जान्छ। त्यहाँबाट क्रस भएर म पारी जान्छु क्या त्यहाँनिर। अब विकसित मुलुकमा यस्तो त हो नि। कार्ड हाल्ने, टक्क पास गर्ने, कार्ड हाल्ने, यहाँ चाहिँ पार गर्ने। अब यहाँनिर पार भइसकेँ म चाहिँ। अब यहाँबाट फेरि तल झर्ने यसरी। सबै अन्डरग्राउन्डमा छ यहाँ चाहिँ फेरि। Underground, right? This one.
Yeah.
Talking, we talking, no problem.
We go to Kowloon side, Jordan, the Temple Street.
Jordan. Yeah. Yes. Now we are going to Jordan.
Yeah.
Jordan, we have dinner.
The Temple Street.
Oh yeah, we have dinner there.
Yeah.
जताततै व्यस्त हुन्छ कि, जताततै व्यस्त हुन्छ यो चाहिँ।
Have two night. Here is the Hong Kong night. We go to Tsuen Wan.
Yes.
It's the same with coming the line, the red line.
Red line.
Yeah.
Everybody so busy.
Yes. It's busy.
Yeah.
Actually, now is the night.
Yes.
Actually, many people is off duty before, off duty in 5 or 6 o'clock.
Yeah. 5 or 6, yeah.
But now OT, overtime to working.
That yeah. Overtime. So every time very busy.
So now it's busy.
Yeah. सबै एलिभेटर सुविधाहरू राखेको छ यसरी टक्कसँगले चाहिँ।
Yeah, it's more fast.
More fast?
Actually, this is an ending.
यहाँ ट्रेनमा चाहिँ चढ्ने भयो ल। बन्द हुने होला भइसक्यो यो फेरि। हेर्नु नि मान्छे कति छ मान्छे, आमामा।
Next is Appleton, and then Tsim Sha Tsui, and then Jordan.
Next is Tsim Sha Tsui, yes, and Jordan, Jordan.
Yeah.
After 3 station.
Yeah. Last time we got the ferry, it's from Tsim Sha Tsui to Central, you remember?
Yeah. Yes. धेरै यति धेरै मान्छे कि आमामा, यहाँ हेर्नु नि, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यता भिड त्यस्तै है, मान्छे के छ र यार, आमामा म त दङ परिसकेँ। अहिले जोर्डन आइपुगेँ म चाहिँ। गियरबाट चाहिँ आएँ म। अनि अब यहाँबाट चढेर यसरी चढेर जाँदैछु यहाँनिर। यहाँ ओर्लिने, यसो चढ्ने जाने होइन। सेन्ट्रल घुमेर चाहिँ अब म यहाँनिर जोर्डन आइपुगेँ। अब यहाँ भित्रभित्र कहाँ कहाँ पुगिन्छ पुगिन्छ हो, भित्रभित्र यता यता कता पुगिन्छ पुगिन्छ, थाहै हुँदैन हो। रातिको समय छ, अब समुद्र मुनिको ट्रेनबाट आइयो, अब कहाँ हो कहाँ हो, अब यस्तो छ। अब यहाँ हेर्नु जोर्डन चाहिँ यस्तो छ है फेरि। सेन्ट्रलबाट घुमेर चाहिँ जोर्डन आइपुग्यो ल, यस्तो छ हङकङ। त्यहाँ पर चाहिँ नाइट मार्केट छ अरे, त्यो नाइट मार्केटमा चाहिँ अब एकछिन जोर्डनको एकछिनमा यहाँनिर त एकजना दाइ, मेरो दाइ पनि हुनुहुन्छ, ए दाइलाई भेटेर एकछिन डिनरको प्रोग्राम छ मेरो चाहिँ आज। जताततै मान्छे नि मान्छे क्या यहाँनिर। अब पपुलेसन सानो ठाउँ, पपुलेसन चाहिँ ज्यादा क्या यो ठाउँको, त्यही भएर गर्दाखेरि जताततै। अब यहाँ हेर्नु गाडीहरू, अब त्यो मेट्रोहरू पनि त्यस्तै भिड होइन, कति भिड देख्नुभयो नि अघि, भिड न भिड, मेट्रोहरू पनि त्यस्तै भिड हुन्छ होइन। अब यहाँबाट सिधै सिधै जाँदैछौँ हामी। यत्रो यत्रो बिल्डिङहरू छ यहाँनिर हेर्नु नि। हङकङ चाहिँ यस्तो छ है, हङकङ। जोर्डन चाहिँ यो जोर्डन चाहिँ यस्तो छ है, एकदम सानो सानो मार्केटहरू छ यहाँ चाहिँ। बाहिरै यस्तो बेल्टहरू टक्क यहाँ चाहिँ अलिक सस्तो सस्तो आइटमहरू।
राखेको हुन्छ यहाँनिर चाहिँ, लुगाहरू सबै राखेको हुन्छ होइन। यस्तो यो मालाहरू। अब यहाँ दाइ कता हुनुहुन्छ हेर्दैछु म चाहिँ, खोज्दैछु यहाँनिर दाइलाई। जोर्डन चाहिँ यस्तो छ है ल। यो हङकङको जोर्डन एरियामा चाहिँ नेपालीहरू धेरै बस्नुहुन्छ यहाँनिर। Street food.
Before we come here and all the Closing, you remember?
Close, yeah? Yeah.
So now The Hong Kong government, they instruct the tourists to come to walk this street because there's so many small for the Hong Kong food.
Street food. This one.
Like Hao Jiao.
Street food, right?
Yes, it's look like
Yeah. China फुडहरू।
This is beef.
Beef.
Yeah. Hong Kong style.
यहाँको Local dish, right?
Yeah, local.
Local dish.
Yeah. This is snake.
Snake. ल यो see only night time open, right? This one? No, no day, No day time.
Yes. No, no daytime.
Okay. यो चाहिँ यहाँको लोकलको फुडहरू यहाँ चाहिँ नाइट टाइम मात्रै ओपन हुँदो रहेछ यो चाहिँ। यहाँनिर चाहिँ म अहिले यहाँनिर चाहिँ मान्छे भिडभाड छ, चट्ट रमाइलो होइन। यहाँ हेर्नु ससेसहरू, यो सबै चाइनिज स्टाइलमा खानेहरू सब सी फुड। वा, के हो यो चाहिँ? यस्तो रहेछ। लिको सिउमा।
This is very famous in Hong Kong.
What this name?
You want to try?
Name?
The pig.
Pig.
The pig inside like this.
Yeah.
Like this.
त्यो के अरे सुँगुरको आन्द्रा भुँडी रहेछ क्या, सुँगुरको आन्द्रा। यहाँ हेर्नु सक्नुहुन्छ स्ट्रिट फुडहरू चाहिँ यस्तो रहेछ। मजा लाग्यो यहाँनिर, रमाइलो भइरहेको छ। जोर्डनमा रमाइलो भइरहेको छ यहाँ जोर्डनको स्ट्रिट फुडमा आएर।
Remember the top one?
Yeah. Last time I take the picture here.
Yes. But here.
हाम्रो दाई यहाँनिर बसिरहनु भएको छ, हाम्रो राकेश दाई है। यहाँ राकेश दाई, नमस्कार दाई।
Yeah.
नमस्कार।
यहाँ बल्ल बल्ल खोज्दा खोज्दा भेटेर भेट भयो दाइसँग यहाँ भेट भयो। अब यसो हल्का चाहिँ यहाँनिर दाइसँग भेट भएर यहाँ यसो हल्का डिनर खाने प्रोग्राम छ अहिले चाहिँ। एकदम रमाइलो छ यहाँ सेन्ट्रलबाट जोर्डनमा चाहिँ दाइलाई भेट्नु म आएको छु। यहाँको खानाहरू चाहिँ अब लोकल टेस्ट होइन, यहाँको ट्राई गर्नु पऱ्यो भनेर यहाँनिर चाहिँ अब यस्तो छ। ल यहाँनिर खानाहरू चाहिँ यो स्टाइलको रहेछ। होइन, दाइसँग भेट भएर चाहिँ अब यसो डिनर प्रोग्राम छ अहिले चाहिँ, डिनरको प्रोग्राम छ यहाँनिर। अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भिडभाड छ, रातिको समय अहिले 9 बजेको छ। यहाँ हेर्न सक्नुहुन्छ यता स्ट्रिट फुड भयो होइन, यता चाहिँ अब यो लुगाहरूको बेलुकी नाइटमा मार्केट मात्रै हो यो, फेरि नाइट मार्केट मात्रै हो यो चाहिँ। अब चाहिँ चट्ट यहाँनिर दाइसँग बसेर डिनर गरेर चाहिँ सुत्नुपर्ने छ। भोलि चाहिँ म सेन्जेन जान्छु कि अब हङकङै बस्छु, अब भोलि अर्को भिडियो बनाउँदैछु। र सी you next vlog. अब ओके, गुड नाइट, बाई।